किन होला?
मारिलाई फेरि मायाले होइन काम गर्नुहुन्छ भनेर लग्न लागेको मैले।
बाउ गतिलो भयो, छोरी गतिलो हुन्छ। म भित्र सुतेँ।
Happy married life.
ओ, झुट नबोले।
न तपाईँको अलि धेरै भाउ बढ्यो जस्तो मैले मानेको छु है।
नेपालगञ्जमा पहिलोचोटि लन्च हुँदैछ यसरी।
दुधको दुध पानीको पानी।
आधा गु भित्रै आधा गु बाहिर राखेर आउनुपर्छ यार।
खाइसक्यो है हजुर बुढो। आछम गर मान्छे नहुने गएँ म बानी।
सबै दोष फेरि मलाई नथुपार है।
बिहान बिहान गुड मर्निङ है, गुड मर्निङ। हर्क साम्पाङको गानामा बाउ छोरी रमाउँदै बिहान बिहान।
यस्तै मनपर्छ फेरि।
उदान हाँस्य अझै। बिहान बिहान हेर्नु साथीहरू यहाँ।
यस्तै मनपर्छ फेरि।
हेर्नु न, हेर चिल मान्छे हाँसेपछि। कसले बनाएको यस्तो अचम्म गीत? हाँस हेर नि त्यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अघि त गुड मर्निङ तपाईँहरूले देखिहाल्नुभयो, बाउ छोरीको भित्र ढिकचिक ढिकचिकमा छ साथीहरू। के साह्रो गीत बनाएको, मान्छेको माइन्ड पनि कति हो फोन आइरहेको। साथीहरू मेरो देवर बाबु चाहिँ आउँदैन, आउने यहाँ एउटा
काटेको।
काट्यो यस्तो के साथीहरू। यिनीहरू तिम्रो आएको कति भयो यहाँ?
3-4-5 दिन भयो।
4-5 दिन भइसक्यो साथीहरू। मेरो देवर बाबु बस्दै नबस्ने, यहाँ छोडेर गएको उत्तिखेरै त्यहाँबाट अत्तो पत्तो छैन। 10 चोटि फोन गरेर बोलाइसक्यो, आउँदैन आउने। न के हो यस्तो डायलग दिन्छु कि एउटा।
हेलो।
हेलो।
हजुर।
ए सुजन।
हजुर।
न तपाईँको अलि धेरै भाउ बढ्यो जस्तो मैले मानेको छु है।
किन?
न तपाईँ आउने होइन यहाँ?
म आएर के गर्ने हो के?
म आएर के गर्ने? नाइ देवर बाबुसँग छुट्टै सल्लाह हुन्छ नि, के कुरा गरेको यार, छि।
आम्ला के आम्ला, म लिनलाई आउँछु त।
न लिनलाई के तपाईँको छोरीलाई तपाईँको जोइलाई म यतैबाट लखटिदिन्छु म, अन्तमा फेरि भेटाउनु नभेटाउनु होला फेरि।
लखटे अब अर्को ल्याउन त, लखटे अब अर्को ल्याउन त।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
बाबै त्यसो भए कहिले जालेर अर्को ल्याउन भन्ने भए।
बाटै बाटो भेटिन्छ भन्नु न नि।
बाटै बाटो भेटिन्छ न रे, कहाँ बस्दा रहेछन् नि बाटै बाटो फेरि लग भन्ने। नै नै तपाईँ आउनुहुन्न यहाँ भनेको कि कस्तो कुरा गरेको कि यहाँ पुरी सुरी हालेर के के हालेर खाने भनेर भनेको त आज झन्।
हाल्नु न हाल्नु, म साँझ आउँछु आज।
न अस्ति पनि साँझ आउँछु भनेको, अस्ति पनि साँझ आउँछु भनेको, कहिले आउने हो?
आज आउँछु, भोलि फेरि यता आउँछन् के, पहिले सोधे सोधे गर्न लाग्नुभयो सन्चो नभएर हो।
ए ल ल, डायलग दिनुपर्छ कि साथी, टेर्दै टेर्दैन नि, कम छैन गाह्रो मलाई।
सो गाइज, म चाहिँ मेरो नानीको, मेरो जेठी छोरीको एकदम अद्भुत ट्यालेन्ट देखाउँछु है तपाईँहरूलाई। ल हेर्नु, अहिले मान्छे खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ होइन त? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। मोबाइल देख्यो फेरि नाटक गर्यो फेरि, यो पनि एउटा ट्यालेन्टै हो।
उदान।
हेर्नु।
ल जानु त, जानु।
ल हेर्नु है।
जानु। अब हेर्नु साथीहरू त्यसलाई।
गाह्रो छ, अहिले मोबाइल देखिरहेको छ नि।
हाँसियो न ऊ।
यस्तो बाटो मान्छे मोबाइल देखेर मात्रै साथीहरू, नत्र नि अहिले रोएर
चिच्याउँछ। पुरै चिच्याउँछ।
अनि यस्तो अचल। ए ए ल जा, ल जा, कोही उठान्न।
काखले बानी लाएर हैरान छ। हो यस्तो गर्छ।
अब हेर्नु है, भोलि बिहान ढाड कुप्री पर्दैन र के भन्नु त? ल हेर्नु, अब भोलि बिहान ढाड कुप्री पर्ला, खुट्टा बाङ्गा होलान्, यसो उभ्याइरहनु परेर छातीमा यसो यसो गरेर उभ्याइरहनु पर्यो।
शान्त।
यी हेर्नु, ए देख्नुभयो, खुट्टा बाङ्गो हुने हो किन भोलि बिहान?
हाँसो। ल उसो भए
भोलि बिहान यहीँ म्याडमकै खुट्टा बाङ्गो हुन्छ, जे हुन्छ
अनि फेरि ए मलाई वास्ता गरेन नि, मेरो ढाड बाङ्गो, मेरो खुट्टा बाङ्गो। ल हेर्नु।
अचम्म न, यस्तो अगानि पनि गर्छन् र भने के केटाकेटीले। ल हेर्नु, रुने मान्छे त अहिले पनि रुनु पर्ने होइन र भने के? हँ?
पागल बनाइन्छ साथीहरू यसले, पागल।
ल हेर्नु साथीहरू, रोएको मान्छे हो भनेपछि अहिले समात्दा पनि रुनुपर्ने हो कि?
अनि
उति बेला के भइगयो र गाउँलेले पुरा यसका छोरीलाई हेर्ने रहन्छन् यिनीहरू, वास्ता गर्ने रहन्छन् यिनीहरू भन्ने बनाइदिने यार।
छोडेर एकछिन हग्न जानुपर्छ, हग्न जाँदा पनि मुठी पास लगाइदिन्छ, आधा गु भित्रै आधा गु बाहिर राखेर आउनुपर्छ यार।
दाँत लु बस्नु, त्यो खुवाइदिनु अब भोक मानेछ।
म जान्दिनँ खुवाउ। सो यस गाइस, आइन तपाईँहरूलाई चाहिँ एकदम धेरै नै अब चाहिँ अति नै भयो होला, किनकि हामी चाहिँ सोरुमका सोरुम, बाइकका बाइक, भिडियोका भिडियोहरू बनाइरहेको छौँ होइन साथीहरू। अब चाहिँ साथीहरू जुन हामीले कुरा गरेको थियौँ नि त, ग्रान्ड ओपनिङ हुँदैछ हाम्रो चाहिँ यो सुजुकीको सोरुम यहाँ नेपालगञ्जमा पहिलोचोटि लन्च हुँदैछ। यसरी बिगेस्ट पारामा एकदमै ग्रान्ड पारामा चाहिँ ओपनिङ हुँदैछ होइन। सो त्यही भएर चाहिँ आज हामी एकछिन यहाँ आएको थियौँ, केही कामहरू पनि थियो हाम्रो, त्यो काम सक्न पनि आएको थियौँ। प्लस साथीहरू अब ग्रान्ड ओपनिङ हुँदैछ, त्यही भएर तपाईँहरूलाई यहाँ यसो देखाइदिइहालौँ। तयारी एकदमै जोरो तोरो चाहिँ भइरहेको छ क्या बिचरा, एकदमै सकि नसकी कामहरू गरिरहेको छन् सबैजनाले होइन, किनकि सब छिटोभन्दा छिटो काम भ्याउनु छ कि सबैजनाले। तपाईँहरू कतिजना एक्साइटेड हुनुहुन्छ, सुजुकी बाइक लभर प्रेमी कतिजना हुनुहुन्छ, सुजुकी कम्पनीको सुजुकी मोडलहरू लभरहरू कतिजना हुनुहुन्छ, सुजुकी लभरहरू एकदमै। म चाहिँ अहिले सुजुकी लभर नै हो साथीहरू, तपाईँहरूले हेरि नै हाल्नुभयो होला। मेरो बाइक चाहिँ यो हो, तपाईँहरूले देख्नुभयो होला भी स्ट्रङ होइन, यो बाइक पनि छ। अब तपाईँहरूलाई चाहिँ यो बाइकको अरू कलरहरू अरू भेराइटीहरू चाहिन्छ भने पनि आउनु होला। र ग्रान्ड ओपनिङ त कति कति हुन्छ कहिले हुन्छ त्यो त हजुरहरूलाई हामीले इन्फर्म गर्ने नै छौँ साथीहरू। एकदम बिगेस्ट बब्बाल वेमा चाहिँ हामीहरू यहाँ आएर रमाइलो गर्नुपर्ने हुन्छ त्यति बेलामा। सो गाइज, तपाईँहरूले हिजो जुन लड्डु देख्नु भएको थियो मेरो बुढीको हातमा, त्यो 400 रुपियाँको लड्डु हो कि 450 रुपियाँको लड्डु।
450।
यो चाहिँ जुन मेरो हातमा देख्नु भएको छ यो चाहिँ 300 रुपियाँको लड्डु हो, हेर्न सक्नुहुन्छ जम्मा यति मात्रै छ। तर यो चाहिँ अलिकति केही न केही स्पेसल हो र त अलिकति महँगो गर्नुभएको छ। सो अहिले चाहिँ म यहाँ दाइ यहाँ आउनु न, अनि कङ्ग्रेचुलेसन भनेको खै त भाइले।
यो लड्डु ल
Thank you मेरो भाइ, कङ्ग्रेचुलेसन। अब यो वर्ष योदेखि अर्को वर्ष यस्तो डबलवाला कार देख्नुपर्छ बस।
ल सानो त मन त दाइ खानु
सबै होइन,
नै खुवाइदिने मैले खुवाइदिने, मैले खुवाइदिने हो, मैले खुवाइदिने हो क्या।
खानु नै, हामी खाँदैनौँ। ए भगवान्,
त्यो ए म मान्दैन है, तपाईँले खुवाइदिनु, तपाईँले किनेर ल्याउनु पर्छ फेरि।
लौ न खानुहोस्। ल कङ्ग्रेचुलेसन दिनु नि त बहिनीलाई पनि।
तपाईँले खुवाउनु त तपाईँले,
Thank you मेरो कङ्ग्रेचुलेसन मेरो भाइ।
ल कङ्ग्रेचुलेसन दिनु बहिनीलाई पनि।
बहिनी, बहिनी, बहिनीलाई कङ्ग्रेचुलेसन।
अनि तपाईँले त फेरि यत्रो
त्यो मेरो भाइको जस्तो मेरो पनि होस् है चाँडै फेरि भाइ।
नाइ यो तपाईँले त यसको त लड्डु खुवाउनु भएको छैन त दाइ।
खुवाउनु भएन क्या, त्यसो ठग्ने हामीलाई।
यस्तो उद्घाटन भएको छैन यस्तो।
ए उद्घाटन भएन त्यही भएर हो, हाम्रो त उद्घाटन भइसक्यो, त्यही भएर लड्डु बाँड्दै हिँड्दै गरे हामी चिने जति सबैलाई साथीहरू।
ए हो।
अब चाहिँ यसो लाएर यो लड्डु लिएर अब घर घर छिर्नुपर्ने छ दाइ।
साथीहरू कता कता के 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 गर्दा गर्दा फुपूकै घर आउन पाइएको थिएन। अब आएको त यी ताला लागेको घरमा, अनि यस्तो हुन्छ कि
आजभोलि हाम्रो फुपूको भाग्य छैन कि
आजभोलि फुपूलाई भेटाउने यति गाह्रो हुन्छ साथीहरू। ठ्याक्क अब आफ्नो टाइमिङ मिलाएर आयो, यहाँ मान्छे हुन्नन्, यहाँ मान्छे हुने बेला आफ्नो समय मिल्दैन। अब के गर्ने, अब यहाँ मान्छे घर छैनन्। अलिकति यो मिल्नको लागि भाग्य नि गतिलो हुनुपर्छ कि साथीहरू। झन् लड्डु ल्याएर आएको त खै त मान्छे गायब, महँगो लड्डु
महँगो लड्डु अझ सस्तो पनि कहाँ र महँगो
यस्तो हो साथीहरू। अब उता बागेश्वरी मन्दिरतिर उतातिर लड्डुहरू पाइरहेको छ, उतातिर अलि सस्तो हुन्छ नि त। अनि
पाइरहेको छ होइन, कम्पिटिसनमा पाइन्छ नि त त्यता।
त्यही भएर
कम्पिटिसनमा पाएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आखिर त्यही नै हो मोतीचुरको लड्डु होइन
खासमा त साथीहरू हामी बुढाबुढीले एकअर्कालाई नि लड्डु खाएर हिँड्छौँ कि अहिलेसम्म यार।
हो र।
यसो विचार गर्दा त के हो कि तारा, कहिले खुवाउनु भयो यार?
हिजो खुवाथ्यौँ त, हिजो खुवाथ्यौँ त। ल यो महँगो लड्डु खाऊँ न त आज, यो महँगो लड्डु खाना लेखेर रहेछ कि। कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। बाइक किनेको 3 दिन भइसक्यो, बल्ल आफूले त लड्डु खाइयो अनि अरूले आँ गरेर हुन्छ त साथीहरू यार। के कुरा गरेको? सिरो बनाउनु लागिसक्यो माथितिर, आफू किन्ने आफै खाँदै बस्यो भने त होला। घरमा ढिलो भइसक्यो। अघि बिहान बिहान देवर बाबुलाई थर्काएको देख्नु भयो नि तपाईँहरूले। अझ पुरी रोटी बनाउने, अचार बनाउने, के के बनाउने भनेको खै यहाँ कति बज्यो? 5 बजिसक्यो साथीहरू। कति बेला हो?
ब्यालेन्स हालेको ब्यालेन्स आएन, तनाव भइसक्यो यहाँ।
फोन गर्न मिलिरहेको पैसा छैन, मोबाइलमा हाल्दाखेरि आउँदैन। गर्ने के हो यहाँ?
100 रुपियाँ कटिसक्यो
ब्याङ्कबाट कट्यो अनि मोबाइलमा देखाएको छैन। आज सर्भर एकदम डाउन भएको साथीहरू,
धेरै ठाउँको है।
अरूको भएको किन नि, हाम्रो त भएको के अरे आज। अलिकति यो बाइक किनेबाट यताउता दौडधुपले गर्दा अलिक बिजी भइयो साथीहरू। अब 2-3 दिनपछि अलिकति सेड्युल मिल्छ। फेरि घरमा पाहुना पनि छन्, नानीसँग झ्याउ हुन्छ भनेर खाना बनाउनु फेरि तुरुन्त पुग्नुपर्छ, यताउता झ्याउ हुन्छ साथीहरू होइन। झन् आज स्पेसल ट्रिटमेन्ट खाना बनाएर राखौँला देवर बाबुको लागि भनेको त खै अहिलेसम्म यहीँ छु। अब यो के गर्ने, कुरेर बस्ने जाने जाम कि क्या हो?
आजभोलि हाम्रो फुपूको भाग्य छैन क्या यार। सरप्राइज दिउँ भने तिनैजनालाई एकचोटि सरप्राइज दिउँ भने तिनजना भेटिँदै भेटिन्नन्। निशान्त बिचरा होस्टेल बस्छन्, डे होस्टेल। अनि त्यसपछि सानो र फुपू मात्रै हुन्छन्। राति आम भन्यो निन्द्रा लाग्छ, अल्छी लाग्छ, जाडो लाग्छ, कहिले तनाव छ साथीहरू।
अब बिहान 6 बजे गएर राति 9 बजे आउँछ निशान्त।
बिहानै आउने हो के आउने हो बिहान फेरि?
बिहान उठ्नु पनि निद्रा पनि खुल्नु पऱ्यो साथीहरू 6 बजे।
6 बजे गइ भ्याउँछ, अनि 6 बजेभन्दा 5:30 बजे हामी आउनु पर्यो। राति 9-10 बजे अब निशान्त आउने, अनि त्यति बेला पनि फेरि झ्याउ लाग्छ कि साथीहरू। दिउँसभरि यताउता हेर्नु न कति बिजी भइया, भिडियो पो बनाइया होइन, तर अरू हाम्रो पर्सनल कामहरू धेरै छ क्या साथीहरू। अनि त्यो कारणले गर्दाखेरि दिउँसभरिको दौडधुपले गर, खाना बनाऊ, खाऊ, यताउता भाँडासाँडा गर्दाखेरि झ्याउ लगाइहाल्छ राति, अनि आउन मन लाग्दैन। त्यो भएर हो साथीहरू, हामीले फुलले पनि विचार गर्नुभयो होला, तिमीहरूलाई बाइक किनिसकेछन्, अहिलेसम्म आउनको अत्तो पत्तो छैन यिनीहरूको भनेर विचार गर्नुभयो आफूले पनि। अब यी आछौँ घर मान्छे नहुने गएँ म हामी लड्डु लगाएर। फोन पनि हुन्न अब, फोन गर्नु त एकचोटि।
च्यालेन्ज आएन एकचोटि।
उताको भागेर हिँड्छ, अब यता गयो साथीहरू, 650 रुपियाँ किलो लड्डु।
मामालाई खान्छु है।
ल
त्यति दुईवटा लड्डु ल्याउनु कोही मान्नेवाला छैन।
दुईटा रे, त्यही पनि आधा आधा पर्ला यो भाग अझ।
1 केजी 2 केजी 3 केजी 6 6 लाख 5 5.5 केजी 5.5 केजी लड्डु चाहियो।
ह्याप्पी बर्थडे भन्छ यता हेर न, ह्याप्पी बर्थडे भन्छ भनिरहेको छु। Happy married life.
त्यसलाई भन्नु ह्याप्पी म्यारिड लाइफ त।
बोयफ्रेन्ड पाएकोमा धेरै धेरै शुभकामना।
Thank you.
अब फेल हुनु भएकोमा धेरै धेरै शुभकामना।
खेल होइन त्यो 4.5
यता
भिजा अमेरिकाको भिजा आएको हो, अमेरिकाको भिजा
5 केजी 6.5 केजी
किन
आएको।
1 लाख 6.5को होइन त त्यो बाइक।
6.5 केजी लड्डु? ए त्यही भएर
ल दुईटा
गाइज हेर्नु यस्तो छ तपाईँहरूको नेपाली दाइ हेर्नु न, यस्तो छ यस्तो छ गाइज हेर्नु हेर्नु।
घर पनि लैदिनु पर्छ क्या यार।
अब एउटा लड्डु दिएर हुन्छ यहाँ, एउटा लड्डु के म गणेश भगवान् हो र एउटा लड्डु गरेर टक्क मन्दिरमा चढाउने के गर्ने बाइकको साथ।
लग्नु त्यही त्यसो भए
ल
छिटो एउटा दिनु नि यार, अहिले पुग्दैन क्या।
तपाईँ एउटा पनि खानुहुन्न, कुरा नगर्नु कि।
मलाई घाटा लाग्छ है गाइज, छिटो लाग्यो कमेन्ट प्लिज, मलाई उ चाहियो, मलाई न्याय चाहियो प्लिज।
तपाईँ एउटा पनि खानुहुन्न। खै मामु
न घाटा लाएर लाइक कमेन्ट गर्ने अरे के।
मलाई
अझै आउनु पाएको छैन? मामु र बाबालाई,
हेर्नु तपाईँहरूको माया दिदीलाई घाटा
आफू
मामुलाई राखिदिने है।
लागिरहेको
नखाऊ है फेरि, लगाएर देऊ फेरि।
जम्मा दुईटा बच्यो।
अब त्यो खान्छन् क्या त्यहाँ बुहारीले,
कसलाई
घरै त खुवाएनौँ हामीले अहिलेसम्म। अनि
उहाँ मामाले खाना नपाएर उहाँ कस्तो गर्नु भयो, आ गरेर बस्नु भयो।
लाजो मर्नु
साथीहरू माया दिदीलाई त जाम भनिरहेको छु, उहाँ हाम्रो अब अर्कै प्लान छ नि त। माया दिदी गएपछि उ गर्नुहुन्छ क्या, माया दिदीलाई फेरि मायाले होइन काम गर्नुहुन्छ भनेर लग्न लाग्यो मैले।
यो बाइकमा नचलेर हैरान भएर चल्नै नसकेर यार
माया दिदीलाई फेरि मायाले होइन काम गर्नुहुन्छ भनेर लग्न लाग्यो मैले।
यार देख्यो
माया दिदी भएपछि साथीहरू मलाई आधाभन्दा धेरै काम उहाँले गरिदिनुहुन्छ क्या, त्यही भएर लौ यहाँ भिडियो गराइदेऊ त।
छिटो गर के नानी बाइकमा चढ्नु,
बाइकलाई गाली यति गर्नुभयो, कुनै छोडिदिनु, यहाँ तिनचोटि लोट्नुभयो माथिबाट चढ्न नसकेर।
बाइकमा चढ्नु सकेको त नि। आया मम्मी मम्मी
भिडियोग्राफी त चढ्नुभयो त एकैचोटि।
लाज हुन्छ बे, लाज हुन्छ बे।
अघि त माटोक्ने बाइक गरे के हो गरे यस्तो गरे भनेर गाली गरेर हैरान।
नानी अहिले आउँछ है म।
ल साथीहरू लाग्यो अब, बाई बाई।
खसो ढलिनु त लोड्दिनँ म कतै।
लोट्नु न, वही फोनमा बस्नु भयो, अहिले त बस्नु।
त्यही त भने यहाँ।
सो गाइस यहाँ चाहिँ हाम्रो बन्दैछ राँगाको मासु। यो चाहिँ हाम्रो गाउँमै काट्नु भएको साथीहरू मासु थियो। अनि स्पेसल माया दिदीलाई हामीले बोलाएको छौँ, इन्भाइट गरेको छौँ। अब हाम्रो बुइनी त बुइनी भइगिन् साथीहरू पाहुना। अब यिनीहरू पनि भोलि गइहाल्छन् फेरि। अब भोलि गइहाल्छन् साथीहरू, सुनसान हुन्छ। अलिकति पुकुलाई खेलाएर अलिकति हाम्रो टाइम पास मन भुलिने बाटो त भएको थियो। अब पुकुली भोलि गइहाल्छ साथीहरू। यिनीहरूको त त्यस्तै हो साथीहरू, त्यसको चाहिँ याद आउँछ।
फेरि आउँछु म।
सत्य कुरा अनेस्ट कुरा भन्नुपर्दा चाहिँ पुकुलीको याद आउँछ।
यिनीहरूलाई त बाह्र मतलब मेरो याद आउँदैन तपाईँलाई। म त कति आउन खोज्छु तपाईँहरूको माया मान्छु, तपाईँको देवरले दाइ माया मान्नुहुन्न।
यिनीहरूलाई साथीहरू हामीले 20 चोटि बोलाएपछि बल्ल बल्ल आएको हुन् के।
कसम दिदी मैले होइन डल्लुलाई होइन हिँड के डल्लो कस्तो बोलाउनु भए माया मान्नु भए नानीको भने
त्यही पनि यता हेर्नु माया दिदी, मैले पुरै तिमीहरू आउने भए आऊ नत्र हामी आफ्नो बाटो लाग्छौँ अनि के हो, अनि आज आउँछु भोलि आउँछु भनेर भन्ने भनेर गाली गरिदिएपछि त्यस्तो नभन्नु भने अलिकति म्यासेज पठाएँ, मैले हेर्दै हेरेन, रिसाएपछि बल्ल आएको नि यिनीहरू।
होइन कि दिदीभाइ तपाईँको देवर नमाने म त अलिअलि सोध तपाईँको देवरलाई सोध्नु मैले कतिचोटि आउने भने दाइ मैले डल्लो कस्तो झुट बोलाएन, मैले त सत्य बोलेन फेरि।
रोहन आएपछि अहिले सुजनलाई फोन गरेर के हो तपाईँहरू आउने होइन भनेर भन्छु, तपाईँको बहिनीलाई भन्नु अनि यिनलाई भन्यो तपाईँको देवरलाई भन्नु गर्छन्।
अँ ओ देख्नुभयो कस्तो भन्ने मलाई भन्ने
अहिले मुखामुख गर्ने है बुढाबुढी, मलाई भन्दैछु फेरि झगडा हुन्न, झगडा भयो भने हामी छौँ त रेफ्ली छुट्याउने, भैँसीको मासु खाएर बोलाउँछ नि त छुट्याउने।
नगर्ने झगडा हुन्छ फेरि। नै हुन्न। कतिचोटि भने मैले है जाउँ न कस्तो जानु मलाई पनि तपाईँको भने मैले
ल यहाँ के हाल्ने अब?
अब के यिनीहरूले अझै फुटिँदैछ,
जानै नमान्ने के भने मेरो ढुकुटी छैन
प्याज हाल्नु परेन।
नहान्नु त अहिले फेरि डढी जान्छ प्याज
पैसा तिर्नुपर्ने यहाँ हो भने
अनि कोही बेला हाल्ने त क्या भइगयो के यो?
अलि पछि के। ए माया दिदी अहिले हेर्नु साथीहरू यस्तै गर्नुहुन्छ, लास्ट टाइम फेरि चाम्रो भयो भन्नुहुन्छ फेरि अहिले फेरि।
हुन्न हुन्न, सबै हालिदिउँ
ल हेर न भुटिँदै भुटी होइन हालिदिनु भयो अब।
भुट्टीको यहाँ त्यसै दाँत नभएको बड्ड जस्तो नहुँदैछ।
ल हेर
त्यो गन्द्रामा गुन्द्रुक गर्छ पानी पर्छ क्या हो।
मलाई फेरि बनाउने कुरा खानेकुरा चाहिँ एकदम धेरै पर्फेक्ट चाहिन्छ कि, फेरि ट्याक्क सबै कुरा मिलेको भन्छु। आत्तिनुहुन्छ, आत्तिएर डङ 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 गर्नुहुन्छ खाने बेलामा फेरि चाम्रो भयो भन्ने। फेरि यी माया दिदीले सारा मासुभरि पोलेर भ्याइदिनु भयो यहाँ फुली फुली खाएर।
अनि के गरेर ल्याए आऊ त यहाँ?
ए पोलेर खान आएको तपाईँ यहाँ?
अनि त
खै तपाईँको पोलेको खै अघि नै भाग।
दिन्न म त्यो लुगा छु मैले।
हाय हाय देख्यौ छाला खाने अरे साथीहरू। माया दिदी फेरि यो गाउँमा काटेको अचम्म खानेको मन गर्नुहुन्छ, बजार्न पाइँदैन नि त यस्तो होइन माया दिदी, हाम्रो यतातिर त पाऊँ।
नानीलाई खुवाउँछ खुवाउँदैन।
जानु लिएर आउनु
जाऊ आफै अब।
जानु न।
हेर नि यिनीहरू यस्तो गर्छन् साथीहरू, भिडियोमा पनि कतिचोटि यिनीहरूले एकअर्कालाई छोएको छ, अनि मैले हेर्दा हेर्दा पनि एकअर्कालाई छोएको हुन्छ नै, अनि फेरि ऊ फेरि अरू बेला फेरि सम्झिन्छन् है, सम्झिन्छन्, सम्झियो भने चाहिँ छुन्नमा भनेर टाढेबाट हिँड्छन्, अनि नसम्झी बिर्सिँदो रहेछन्, बिर्सिएपछि अनि फेरि त्यहीँ गएर छुन्छन् फेरि।
त्यो जेठाजु पनि यस्तो भयो कि टाढे हुनुभयो, अनि फेरि आउँदाखेरि पनि कस्तो जेठाजु होइन जस्तो लाग्ने, दाइ जस्तो लाग्ने।
हो त्यस्तै हो क्या, दाइ जस्तै जेठाजु भनेकै दाइ हो क्या, त्यही भएर त्यो छुने उ गर्ने नगर्ने नि हुन्छ जस्तो लाग्छ कि।
लौ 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 यहाँ आऊ।
अब कहिलेकाहीँ
अब गर्दिनँ म, उता हुँदाखेरि त गरौँ न, यता चाहिँ गर्दिनँ।
कहिलेकाहीँ कस्तो हुन्छ भने यता त अकस्मात के
उता फेरि भन्छ नि के
केही हुन्न।
भन्नेले भन्छन्, कहिले अब अकस्मात जेठाजु नै बिरामी भयो, बुहारीले उचालेर लगाउनु पर्यो, के गर्ने त्यो सिचुएसनमा? लतार्ने साथीहरू घाँटीमा ऊ बर्रे बाँधेर लतार्ने,
लट्ठीले यत्रो लट्ठीले यत्रो घुर्तारे लट्ठी लट्ठीले यसरी उछिटाउने।
म पनि केही भन्दिनँ के, हाम्रो त फेरि
उछिटाउने लट्ठीले।
हाम्रो पनि
नै कुरा काट्ने मान्छे जता पनि हुन्छन्, कुरा काटिहाल्छन्, तर आफूलाई के कुरामा कम्फर्टेबल सजिलो भइन्छ त्यो हिसाबले हिँड्ने हो क्या, त्यति फरक हो क्या।
नराम्रो छैन।
ल साथीहरू अब बन्दैछ। अब यो बनेपछि फेरि हाम्रो आज के छ स्पेसल, राँगाको मासु, पुरी रोटी, अचार। यो चाहिँ फेरि यिनको डिमान्डमा हो, फेरि एकदम खान मन परेर हो कि नै, खान मन लाग्छ भनेपछि अनि बनाऊँ न त भनेर।
मेरो डिमान्डमा खानु मन लाग्यो। दिदीले फेरि पुरी तरकारी माया दिदीको घर बनाएको भन्नुहुन्थ्यो नि, त्यही भएर फेरि खान मन लाग्यो।
त्यो झ्यास तिमीलाई फेरि यो भइगयो क्या, याद आइगयो।
उता फेरि एक्लै भइन्छ, कता बनाउने कता खाने नानी।
त्यही भएर अनि हाम्रो माया दिदीलाई मैले हेल्परको रूपमा ल्याएको साथीहरू।
अरू केही काम छैन मेरो, यही छ हेल्पर गर्ने, यता जाऊ हेल्पर, उता जाऊ हेल्पर,
हेल्पर
स्यालेरी कति दिनुहुन्छ भन्नु न।
हेल्पर भइभएन। हग्ने उठ्यो र स्यालरी, हग्ने उठ्यो र स्यालरी।
ऊ त्यो त मासु पोलेर खानुहुन्छ त, त्यो भाग कटिन्छ त।
टिका मैले हग्ने उठ्यो र भने नहाले है।
कहाँ कहिले भन्नुभयो र?
त्यहाँ भिडियो भनेछु त भर्खरै नहाल्ने, त्यो नहाल्नु बाबु, त्यो हालेपछि त
हो र? मैले त बिर्सेँ साथी, भन्नुभएको थियो र अहिले भर्खर हग्नु भन्नु माया दिदीले, भन्नुभएको थियो र अहिले भर्खर हग्नु भन्नु माया दिदीले।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हाल्नुहुन्छ यहाँले। पक्कै हाल्नुहुन्छ।
हाम्रो भिडियोमा यस्तो कुरा गर्दैन है कि कुनै कुरा पर्सनल कुरा हुन्छ नि, एकदम भित्री आत्माको कुरा, अब त्यो सुनाउनै नसक्ने कुरा भयो भने चाहिँ मैले हाल्दैन साथीहरू। कुनै कुनै अब गोप्य कुराहरू पनि हुन्छन् नि त, अनि यो त सिम्पल नर्मल नर्मल हो, नर्मल हो, त्यही भएर मैले हालिदिएँ।
नुन हालेको सिम्पल हो, डल्लै नि
यसमा नुन हाल्यो किन भन्छ?
अहिले नुनै छैन, नुन ल्याउनु जानुपर्छ।
हालेको छैन, छैन कति छैन।
Welcome छ है, welcome छ हाम्रो राजेश हमाललाई।
फेरि भिडियो बनाउन लाग्नुभयो,
राजेश हमालको त नि, अनि राजेश हमालको त
भिडियो बनाउने घरमा आएर भिडियो बनाउनु पर्दैन।
भिडियो बनाउन लाग्नुहुन्छ फेरि।
अनुहारै हेर्न नपाइने भयो के? यति इन्तजार गरे भए त राजेश हमालको अनुहार हेर्न पाइन्थ्यो होला।
सलाम किन होला? सलाम किन होला?
उता सिधै
कैसे कैसे लोग रहते हैं यार यहाँ।
अरे अरे
सिधै सिधै हो क्या, सिधै सिधै हो क्या, सिधै।
अरे
म त यति रिस उठेछ आँखाभरि आँसु आइसक्यो
किन?
अनि अनि अनि
साथीहरू, देउरलाई देख्ने बित्तिकै के मायाले, देउरलाई देख्ने बित्तिकै के मायाले।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि ल हेर्नु यहाँ भाउजू रोको
त्यतिमा आउने बित्तिकै त्यहाँ हेर्नु, यहाँ रोइसकेँ म, यता हेर्नु छैन उता छोरी हेर्नु जानु
त्यो त अब तपाईँ धुवामा गर्दा रुनु भयो नि, मैले गर्दा रुनु भएको छ क्या हो? भित्र फुती फुती गरेर त्यो धुवामा
नै छोरीलाई के बनायो क्या त्यस्तो?
नै के गरौँ,
मैले के बनाएर
कायल पार्ने
सुतायो कि रुई जाने?
उतैले बनाउनु भयो, हामीले होइन।
नै तिमीले सिकाएको छौ रे मेन त,
न घरमा के गरेर
आफूले गर्ने
घरमा बोकिराख्नुहुन्छ, हेड मास्टर होला म।
हेडमास्टर त तिमी हौ रे, उहाँ त टिचर मात्रै हो रे।
नगर्नु भिडियो तेरि
नै घरमा के गरेर यिनीहरूले स्याहार्छन् कि म दङ परेको छु, कायल परेको छु, तिनजनालाई थकाइदिएँ हामीलाई।
मैले स्याहार्नुहुन्छ।
बापरे
पिटाइलाई
इसारामा नचाइदिन्छ यार।
होइन
मोबाइल देखायो भने फेरि हालिदिन्छ फेरि।
ओ ओ ओ
बाबालाई देखि खुसी भयो। आएको छोरो छोयो कि त्यतिकै छोयो? आएको छोरो हो।
आएको छोएँ।
सो गाइस, मैले चाहिँ बिहान यस्तरी डायलग दिएको थिएँ नि त मेरो दियोरलाई, अनि
हेर अब भाउजू त्यो भिडियो हाल्ने काम नगर्नु तपाईँले, मैले भन्दैछु
त्यो डायलग दिएपछि मेरो दियोर चाहिँ तुरुन्त आउनुभयो। बिहान के भन्नुभयो भनेपछि अर्की बिहा गर्छु भन्नुभयो।
भिडियो नगराउनु।
अहिले आएर
अहिले आएर
अर्को बिहा गर्ने के गर्ने?
कहाँ भन्ने
तपाईँ पनि अहिले त्यहाँ नमिसिनु क्या भिडियोमा।
ऊ ल माया दिदी हेर्नु न थर्काएर हैरान छ, चक्कु खुकुरी हातमा छ फेरि। हामी त थर्किने डराउनै पर्ने अवस्था आयो साथीहरू यहाँ। के गरौँ म?
अर्की ल्याएर केयर चाहिँ नि फेरि भनेर झन् उतै मिसिनु।
अर्की छोरा पाउँछु, छोरा पाउँछु भन्नु न, छोरा पाउँछु भन्नु न।
भाइलाई यहाँ सपोर्ट दिनु छैन, एक्लै भयो। छोरा पनि पान्न, एउटा छोरी पाएर हुक्कै बनाएको छ।
रातभर रोइउठिन्छ।
अनि के अरे अर्को
छोरी रुँदाखेरि यसले मलाई के भन्छ, बाउ गतिलो भयो छोरी गतिलो हुन्छ, बाउ गतिलो भयो छोरी गतिलो हुन्छ। म भित्र सुतेँ
तिमीलाई फेरि त्यस्तो किन भन्छौ त?
ल ल
भन्दैन बारे धेरै
भन्छ यसले, दुई तिनचोटि भनेको छु।
त्यस्तो किन भन्यो यार मेरो दियोरलाई, यिनी पनि गतिलो रहेछन् यार।
म भित्र सुते बेला भन्छ, म भित्र सुते मान्छेले रो भन्छु त।
होइन के रिस उठ्यो बेला नि यहाँसँग रिस उठ्यो भने धेरै त्यही अब भन्छु नि।
अब म दिनभरि थाकेर आउँछु, सुतिरहेको हुन्छु, अनि निदा बेला अब बोक्न आउनु भनेर बाउ गतिलो भयो छोरी गतिलो हुन्छ भन्छ के रे।
कहिले डिस्कस पर्छ त बुढाबुढीको, अनि नानी धेरै रुन्छ अनि त्यही भनिदिन्छु कि
तपाईँको सुनिरहेको छ कान थाहा थाहा भयो।
तपाईँले डायलग फर्काउनु न फेरि।
अब के गरौँ त, के डाइलग फर्काउने? डाइलग फर्काउने म फेरि हातै फर्काउँछु, डाइलग मलाई फर्काउन आउन्न।
झगडा पऱ्यो भने मैले नै एक के भन्छ अरे 11 बजीदेखिबाट 3 बजाइन्छु, मेरो गाली गर्नु लाग्यो बिहान।
बोला बोले गर्छिन् नि अगरो।
भाउजू मैले केही गल्ती गर्नुपर्छ बस कराउँची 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 कराउँची, जबसम्म म त्यो अटो लगेर जाँदैन तबसम्म गिन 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 के हो के हो। फेरि त्यो गाली गरे पनि मैले बुझ्नु पर्यो,
बुझ्दैन झन् राम्रो भने यिनलाई आफैलाई लाग्छ।
किन बुझ्नुहुन्न? के भाषा इङ्ग्लिस अमेरिकन बोल्छिन् र के कस्तो
बुझ्ने गरी भन्दै भन्दिनँ नि।
अनि बुझ्ने गर्छ।
भाषा बोल्छिन् यार नबुझ्ने?
रिसले यस्तो गरे अझ हिँड्ने बेला त यस्तो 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 गर्दै हिँड्छ भित्र।
गरै भत्काउने गरी त्यस्तो हो त बल्ल पोल खोलियो यार।
म अटो लगेर नगएसम्म त्यो भनेको भने भनेको भने भनेको भने के हो
गाह्रो पर्यो
त्यसो भए अब एउटा छोरा पाउने भएको तेरो सपोर्टको लागि।
के हो भन्ने के।
अब छोरी त भोलि आमाकै सपोर्टमा जान्छन् भाइ।
आमा।
होइन छोरीलाई बाउको सपोर्ट गर्छ, बरु छोराले आमाको हो कि दिजु भन्नु त।
हो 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 हो।
उल्टो सुन्नु भएको छैन र देख्नु भएको छैन फेसबुकमा रिल्समा
अनि
अनि अब छोरी ठुलो हुँदैन,
खै त फेरि भान्जाले खै त फेरि दिदीको सपोर्ट, उसको भेनाको सपोर्ट।
भेनाको सपोर्ट लिन्छ।
भेनाकै लिने
साथीहरू यहाँ चाहिँ हाम्रो पुरी पनि बन्दैछ
ए भेनाको रे दिदीको
यता सुन,
टक्क पारेर।
सपोर्ट लिने
यतातिर कहानी सुन्दैछु मैले।
यता सुन, अब के गर्छ त्यो?
त्यही भएर सुजन दुब्लाउनुको, मेरो देवर दुब्लाउनुको कारण यही रहेछ साथीहरू। ठुलो पिर परेछ मेरो
4-5 महिना भइसक्यो भात खान नपाएको भन्नु,
4-5 महिना।
भात खान नपाएको।
त्यही भएर त आऊ देवर, म चाहिँ यहाँ मिठो मिठो बनाएर घिसाउँछु भनेको, किरा पर्ला भुँडी भनेको के अरे। अब त्यसो नआउने त म के गरौँ त नि?
किन हेला गर्छौ जबरजस्ती त्यस्तै मेरो भाइलाई?
किन हेर्नु त
यहाँ मात्रै अहिले तपाईँको सामने एकदम सिधा बनायो मलाई यसले पुरै सक्यो के।
त्यसो भए तँलाई त एक्लै भए यहाँ
म घर गएपछि
न तपाईँ कहाँ हिँड्नु भएको हेर्नु, हेला गरेर हैरान गराइ उठ्दो रहेछ नि तिनले।
यहाँ मात्रै हो मलाई माया गर्ने, घर गएपछि मेरो जिन्दगी सक्यो।
नर्क।
क्यामेरा छ नि, क्यामेरा चण्डीका चण्डीका चढ्ने भयो कि
त्यसपछि भुइँ अटो लगेर जाऊ, राति आऊ, सक्यो। अनि केही कुरा ल्याउनु छ भने 3-4 चोटि दिउँसो फोन हुन्छ, नत्र अरू बेला आफ्नो काम निस्क्यो भने
घर गएपछि महाकाली नत्र मतलब छैन, मतलब छैन।
मतलब छैन
मतलबै छैन। घर जति 10 बजे आयो कि 11 बजे आयो कि के मतलब।
त्यस्तो बाढी पीडित
होइन बारे फोन गरेर गर्छु साँझ परेपछि।
देख्नुभयो, आफ्नो गल्ती त फेरि होइन बारे हो।
तपाईँ किन सपोर्टमा बोल्नु न, कोही छैन सपोर्ट बोल्ने भन्छन् यहाँ त्योहरूले।
सब उतैतिर
भाउजू बोलिदिनु पऱ्यो त।
म किन बोलाम
भाउजू बोल्नु पर्यो, भाउजू उल्टै यहाँ
यो कालीलाई बोल्नु ल,
देउरानी चाहिएन
नानी?
काली त्यहाँ सुजनको सपना बोल,
मलाई भनिदिएको
हेर्नु त उता देवर बाबु काली कालीलाई
केही बोल्दा पनि ठुलो मलाई त अहिले त्यसले भौ गर्दा पनि धेरै हो मलाई त।
त्यहाँ सुजनको सपना बोल।
त्यो तिमीले त हेपी
यस्तो
साँच्चै बाढी पीडित हो नि त नि,
हेपी रहेछौ यार मेरो भाइले। त्यस्तो
आपतै पारेछन् यार यिनले त यार।
हान्ची जगल्टा लुच्ची मलाई,
हान्छे छोरीले कति हेरेको थियो
आमा छोरीले हान्छन् मलाई,
तपाईँले धेरै नाटक गर्नुभयो सुजन यो त अहिले
हान्ची सोध्नु न।
हान्छौ र
आउँदैन बारे।
ओ झुट नबोले, यस्तो यस्तो होइन, पुरा कपाल समातेर यस्तो
ल मजाकमा यस्तो यस्तो भइहाल्छ नि,
हो, हान्ने रहेछ त
यस्तो यस्तो गराउँछ।
खै कस्तो गराउँछ खै देखाउ त,
भन्ने नि त मजाकमा गरेको
ए अब त्यो मैदा लगाएर मैदा लगाएर नगर्नु,
गराउँछ खै कस्तो गराउँछ मजाकमा।
बिचरा दुब्लो पातलो छ
त्यसो भए साँच्चीको रहेछ यो कुरा, साँच्चीको रहेछ हेर। त्यस्तो नयाँ पाएर एउटा बुढोलाई,
मजाकमा के यस्तो यस्तो गरिदिने खालि।
बुढी पीडित हो त।
धेरै पीडित छु म।
त्यही भएर दुब्लाउनु कारण यो रहेछ कि बेबी। किन भने
बुढी पीडित, मम्मी पीडित, के के पीडित छु म।
होइन बारे बिहा खाना खान्नन्
सबै मम्मी पीडित,
भाइ पीडित
मम्मी पीडित, भाइपट्टिबाट त झनै पीडित,
बाउ पीडित त पहिले हो झन्, सबै पीडित।
बाउ पीडित
बाउ पीडित त अब गराएको छ। त्यसले गर्दाखेरि पनि सुन माग्नुपर्छ मैले, बाउ गतिलो भए छोरी गतिलो हुन्छ भन्ने माग्नुपर्छ।
त्यस्तो भन्छन् गरेर कि डाइलग बेबी छोरी रुने बेला
म भित्र सुते आउँछु, आमा फेरि बाहिर सुते आउँछन् फेरि।
अनि डाइलग
अनि डाइलग बल्ल
त्यही पनि
कडा,
आउँछ।
अब रिस उठ्छ
सुत्या मान्छेलाई डाइलग।
छोरी रोएपछि डाइलग फेरि त्यस्तो, फेरि बाउ गतिलो भयो छोरी गतिलो सिधै
भन्छ, अब के गर्नु,
रिस उठ्यो बेला हो बारे।
के गर्ने होइन,
न हो।
किन भन्छौ रिस उठ्ने बेला भन्ने होइन।
सुन्नु पर्छ।
मैले भनेको के
अनि यिनले त फेरि यता यता सुन्नु, अब त मैले तपाईँलाई औँडाले हान्छु है फेरि, अब त मैले तपाईँलाई औँडाले हान्छु है फेरि।
किन किन
नाइ नाइ, यहाँ मैले तपाईँलाई कतिचोटि बोलाएँ सिधा भन्नु। अब
मलाई एकैचोटि
यिनलाई म्यासेज मैले कतिचोटि भनेको छु।
मलाई भन्नु भएन
अँ भने अब अरे जतिचोटि भन।
ल हेर्नु साथीहरू, दुधको दुध पानीको पानी भन्नु।
तपाईँले। नै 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 सुन्नु पहिला, तपाईँले कहिले भन्नुभयो मेसेजमा?
अस्ति नै पनि भन्नुभयो, मैले त्यही पनि भने, फेरि दाइले बोलाउनु भएको शनिबार।
सबै दोषभरि मलाई नथुपार है, मैले भन्दैछु।
हेर्नु साथीहरू,
कुनै कुनै कुराहरू अहिले आफूले बिर्सिएर मलाई पछि कहिले भन्छ। तपाईँहरू न्वारानमा आएको बेला मलाई बोलाउनु भयो कि हामीलाई आउनु भनेर, त्यसपछि कहिले मेसेज गर्नु
भन्नुभएको थिएन मैले भने।
त्यसमा त कतिचोटि बोलाएँ, कतिचोटि बोलाएँ।
यहाँ भाउजूलाई भन्नुभयो आउनु होला भनेर, त्यतिखेर भने यो उहाँ गएको थिएँ, सोबिना दिदी घर गएको थिएँ, अहिले त्यहाँबाट
यो चोटि तपाईँ आउने भए
नाइ नाइ नाइ, होइन बारे सुजनलाई बोलाइरहेको हुन्छौँ हामीले।
बोलाउनु भएको नभन है।
यता सुन्नु, यता सुन्नु, यो चोटि त मैले यिनलाई गाली गरेर थर्काएर म नबोलेपछि बल्ल यिनी आएको थाहा छ।
सुजनले झुट बोले है,
म
सुजनले झुट
त्यस्तो किन
नबोले
बोले
यिनले
नै
त्यस्तो किन भन्नु?
यहाँसँग थर्काए, अनि यहाँसँग रिसाए, अनि बल्ल आउनु भयो।
ल हेर
ल
ओ रिसायो भनेर नभनी खुरी रिसायो भनेर भन्छ कि दोष भरि अब तपाईँ झन् अब झन् म आउन दिन्न अब।
झगडा नगर्नु है, म आफै आइहाल्छु अब त।
नै यस्तो यस्तो गर्नु माथि त यता सुन्ने, मलाई रिस उठ्न। यहाँ आउनु भन्ने त तपाईँले आउनु मन गर्नुहुन्न अरे, अनि त्यही भएर त यिनी आउनु पर्ने अरे, यिनले मलाई त्यही भन्छ नि त। अनि किन आउनु दिनुहुन्न यहाँ भन्नु तपाईँलाई?
हो ए अहिले तपाईँ अहिले रिस नउठाउनु अहिले।
तपाईँको चाहिँ के रिस छ यहाँ? यहाँ आउनु, यहाँ म त फेरि चिन्ताले साथीहरू
अब मैले आउनु यसलाई म यहाँ एक्लै आउन सक्दिनँ यो
एक्लै कहाँ हुनु त, बच्चासँग त हुन्न अनि बुढा भएको क्या
बुढाले छोडिदिनु पर्यो त।
ससुराली जान त एक्लै अब दसैँमा एक्लै कसरी, दसैँमा अब कोसँग जाने हो?
बुवा आउनुहुन्छ त लिन।
बुवा आउनुहुन्छ,
दसैँमा त नानी ठुली हुन्छ, 1 वर्ष भएर 1.5 वर्ष भइजान्छ।
ठुली हुन्छ, हिँड्ने हुन्छ, अनि डोराएर लग्छ, नचाहिने नचाहिने अनि
एउटा कुरो त्यो पनि हो, यो नआउँदा तिमी कसले एक्लै आइजाऊ, तँलाई नभनी आइजाऊ भाइ।
भागेर नै म नजा थोडी भन्छु त, मैले जान्छु भने पनि जाउँ न त भनेर म जाऊ भन्ने त यता हलदारपुरबाट दुःख पाइन्छ, उता नेपालगञ्जमा गएर छोडिदिन्छु, वहाँबाट गाडीमा बसालिदिन्छु, वहाँबाट यहाँ आउन सक्छु
नै नै तपाईँलाई चाहिँ त्यही हो त त्यसो भए। ल ल ल, अब प्रुफ छ है।
अब एक्लै आउँछु,
ल हुन्छ,
भने चाहिँ है यसले फेरि।
ल हुन्छ।
अब पनि तपाईँले फेरि मलाई दोष लाउनु भयो भने फेरि हुन्छ यहाँ कारबाही, देवर भाउजू हुन्छ
हो
अब एक्लै आउँछ भन्ने मात्र हो। अलि नानी ठुलो भएपछि त एक्लै आउँछ दौडेर।
अहिले के कुरो फेरि
अलि हिँड्ने भएपछि के 1-2 वर्ष भयो, 1-1.5 वर्ष भयो।
हिँड्ने भएपछि
यो के कसको कुरा पत्याउनु के, म गाह्रो भयो यार मलाई यार।
कुरो फेरि
ल बाउ गतिलो भएको छोरी गतिलो हो नि।
गाह्रो भएको होइन
ल आएर उताबाट नै आएको फेरि डाइलग।
भने तेरो आमाले भन्छ मलाई भन्दै उहाँ भिडियोमा भन्दै मम्मीले यस्तो भन्नुहुन्छ बाबालाई भन्छ
क्यामेरा दियो भने त हाँसी तपाईँको छोरी यहाँ। पुगुलु कसले के भनेछन् पुगुलुलाई हो र?
भिडियो हेरेको त हाँसिहाल्छ, चित्त मोडलै मान्छे मेरो छोरी।
अनि
के रहेछ यो लाइट जल्ने
ठुल्बा ठुलो मम्मीको भिडियोमा खेल्ने भाइ।
एउटा भिडियोमा उहाँ पुरा भाइरल भएको थियो होइन।
यहीँ थुपारिदिनु तँलाई यहीँ
पापा हाल लौ, पापा पापा
है।
काम गर्ने उनी बेला भाग्ने हो कि के थाहा, फेरि गाह्रो छ जिन्दगी।
भाग्ने तिम्रो आफै गर खान्न, म खाना खान्न गर्दैन गर्दैन।
नै म त्यस्तो भन्दा फेरि हुन्छ फेरि।
हो र? ल ल
त्यसपछि त म मेरो पालो हुन्छ नि, जस्तो आमा उस्तै छोरी भन्नु भन्नु।
हो हो
म भाग्छु कामदेखि।
आमा गतिलो भयो छोरी गतिलो हुन्छ, म पछि मैले भन्न पाउँछु कि नै?
ओ ठुलो भएपछि तपाईँको पालो आउँछ।
पाउँछु त।
सुन्नु न, मैले कामबाट भाग्छु त्यो भन्नु खोजेको।
भने
छोरीको रिसले फेरि आमालाई हुन्छ इलाज फेरि। यही हो सिकाएको तैँले घर बसेर यही हो।
गाह्रो परेको यहाँ त बेबी कायल परेको छु म त।
घाटा परेको त
मलाई भन्नुसम्म भने अब रिस त फेर्नु पर्यो।
फेर्नु पर्यो
छोरी पनि छिट्टै हाँसिछ।
म बाटो हेर्छु नि त फेरि कहिले यसले काम बिगार्छ नानीले भनेर म बाटो हेर्छु।
नाना, उसले पुरा तपाईँलाई हेरिरहेको थियो त्यसले त फेरि उभिएको देखेर समात्छ भनेर।
त म आएको बेला काम बिगारे बिगारै गर्नु है है
म त कहाँ उठ्दिनँ अब।
ऊ
हाँसु
अँ भन्छु, अँ भनेको छु है
कुरा थापेको ल हेर्नु, यता पाक्दैछ, यतातिर यिनीहरूको कहानी छन् छुट्टै।
नानी
हजुर
ल साथीहरू, अब खुवाउन पिउन चाहिँ मैले लगाइसकेको छु हाम्रा वरिष्ठ ऊ पाहुनाहरूलाई।
देखा।
साथीहरू मायादी
वरिष्ठ भनेपछि यहाँ अहिले ठुलोमा चाहिँ एकदम माया दिदी हुनुहुन्छ, नाताले ठुलो, अनि म छु, अनि सुजन छन्,
भिआइपी पाहुना अनि म छु।
सुजन
नै तिमी पनि छैन भाउजू।
अनि
नै सबभन्दा ठुलो त सुजनै हो अहिले त, मेरो देवर बाबु हो वरिष्ठ ठुलो त।
अँ मै हो।
यो अवस्थाले त्यस्तै बनाइरहेको छ साथीहरू।
यो मगरको नाक चुसाइकन हिँड्ने भाँचिने क्या डाँडो।
खै किन माथिन रहेछ होइन, तर त्यस्तो मगर जस्तो नाक चाहिँ छैन है अलि, होइन
खै के फेरि
नै छैन क्या, लामो छ क्या नाक।
हो त्यस्तो भन्नु कि फेरि तपाईँले मलाई
मेरो बुढोको पनि राम्रै छ नाक।
म त छगुली मिक्स हो त,
अँ त नि, हामी त प्योर मगर हो नि,
सुजन के हो?
प्योर मगर हुने रहेछ।
यो पनि प्योर मगर, म पनि प्योर
अनि ऊ हाम्रै बहिनी के हो? प्योर मगर हुन् तिनी, आले मगर हुन्।
उन त आले मगर छन्।
तिनको नाक धेरै भाँचिया कि फेरि।
प्योर मगर हो त।
तिनीको नि बाबुआमा दुइटै मगर हो कि हो?
हो
हो, त्यही भएर हो नाक त्यस्तो भएको। नाकले नै जनाउँदो रहेछ क्या, कति मान्छेहरूले नाक हेरेर चिन्छन् नि।
यो फेरि मैसापको ऊ पऱ्यो त नि,
मैसाप खाइसो खाइसो है हजुर बुढो, खाइसिँदैछु।
हेर्ने फेरि खाइसिँदैछु खाइसिँदैछु
मैसापको दुध पऱ्यो त त्यहाँ।
ल ल, उहाँलाई चाहिँ सम्मान धेरै गर्नुपर्छ माया दिदी हामीले।
ल ल
भन्नु त अलि एक दुईवटा सियो सियो लगाएर न।
भाइराजा त्यो हड्डी खाइसिन्छ कि खाइसिन्न?
खाइसिन्छु, तर अरू सियोले फेरि होस्टिन्छ नि।
गाह्रो छ यता सियो लगाउनु पनि साथीहरू। ल खाइस्यो, राम्रोसँग खाइस्यो। खानु मन लाग्यो भने अझै थप्स्यो है फेरि। ऊ यता पनि आइस्यो फेरि, यताबाट खाइदिएला फेरि।
उठ्जा के कुकुर उठ्जा,
यो त झन् मान्छे देखेको त झन् मातिन्छ।
बाहिर नआउनु न।
उठ्जा, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस भन्ने पर्छ त नि पाहुना आएको बेलामा।
यो त हाम्रो नगरौँ न यार, यो हाम्रो प्याउलो हो क्या, प्याउलो, हाम्रो प्याउलो कालु हो न।
त्यहाँ बस भने।
ल त्यो त्यहाँ
अहिले यसलाई मायाले मैले काली भन्नुपर्छ, माया दिदी काखमै आउँछ फेरि।
सेक्युरिटी गार्ड हो।
ल ल खा, त पनि खा, हाम्रो प्याउलो हो कि यो।
त्यहाँ बस भनेपछि फेरि बस्नुपर्छ त, फेरि भने नमान्ने।
ल खाना कस्तो हो त सुजन, मेरो देवर
लारे खोर्सानी
मिठो छ, मिठो मिठो, बेस्ट, सबभन्दा
भन्नुहोस् भन्थ्यो।
हुन्छ।
मिठो छ नि।
ल केही खानु पर्दैन, लाज नमानी माग्नु है।
के तपाईँले तितो भएर दिदीलाई तितो भयो अरे।
हो र?
हामीले मिठो भएको कहाँ भनेको थियो?
ल रोटी पनि खाम, सबै खाम साथीहरू।
रोटी खानु नि।
हाम्रो बुहारी चाहिँ अब नानी सुताएर खान्छु अरे।
I like rice, I like rice, I need rice, I want rice.
हो हो
Okay, that's it.
Okay,
हो,
that's it.
अनि माया दिदी उहाँ के अरे किनेको र यो यता गाउँमा काटेको धेरै फरक हुन्छ नि।
पहिलेदेखि
But every day I eat rice, rice, but my stomach not big, okay?
सोमक के हो त्यो भनेको?
Smoke भनेको क्या?
स्मोक भनेर चुरोट भएन र?
खासमा भन्न खोजेको स्टोमच हो।
स्मोक भनेको
स्टोमच भनेको पेट हो।
अँ
सोमक भन्यो भने भयो, स्मोक भन्यो भने भयो।
अँ
माया दिदीको
स्टोमक।
गाह्रो छ माया
बुझ्नेलाई इसारा काफी भने।
त्यही त नि, हाम्रो यहाँ भ्युर्सले
हो।
काफी पनि होइन, इसारा कफी।
बुझिहाल्नुहुन्छ, टिकाले बुझ्दिने नि यार।
कफी
त्यसपछि अनि डट पेन सर्ट पेन पेन सेन ल्याएपछि हुन्छ अनि सबै है।
यस भइहाल्छ, त्यसपछि सकियो। काली पनि उहाँ मस्तले खाँदैछ साथीहरू, ढाड फर्काएर अहिले खाइभ्याउँछ अनि यता आउँछ फेरि। मेरो बहिनी साथीहरू भैँसी नखाने मान्छे, भैँसी खाने स्टार्ट गरिदिएँ मैले आज बिहानबाट। बिहान पनि भैँसीको मासु पकाइदिएँ, खुवाइदिएँ, अहिले पनि भैँसीको मासु।
भयो।
कस्तो हुँदो रहेछ ल भन, टेस्ट कस्तो लाग्यो?
कस्तो मिठो।
मिठो छ न? खानुपर्छ के, मगरसँग पहिला आउने भैँसीको मासु खान्न भने फेरि आफू पनि मगर फेरि राम्रो
अगाडि टिका
आले मगर।
आले मगर फेरि माइतम पछि सबले खानु रहेछ, यिनी मात्र नखाने रहेछ। सानैबाट नखाएको तिमीले भैँसीको मासु?
यो घर कसको आलेको भित्रबाट टालेको
भित्रबाट टारेको भन्थे साथीहरूले, कस्तो रिस उठ्यो।
यो त गिजाउने उसमा पनि भन्छ नि त, भैलीमा पनि भन्छ नि यस्तो।
यस्तो रिस उठ्थ्यो मलाई त, म त गाली गरिदिन्थेँ पुरै।
हामीले पनि भन्थ्यौँ, हाम्रो पनि थियो साथीहरू आले
तिमीले सानैबाट नखाएको भैँसीको मासु?
आले।
होइन, एकतालि खाथेँ अनि हाम्रो बोईको म साह्रै माया मान्थेँ कि, हाम्रो बोईले नखाने, हाम्रो मम्मीले पनि खान्थेन, हाम्रो दिदीले पनि खान्न कि। बोईले के भन्थ्यो त, भैँसीको मासु खाने मसँग आएर नसुत भन्ने, त्यहाँदेखि खान्थ्यो है बोईको माया लगाएर।
अब त खाए नि हुन्छ कि, के हुन्न, घरमा पकाउनु पर्छ, यताउता गर्नुपर्छ, नखाने भएपछि मिल्दैन क्या, कुरै मिल्दैन कि, हो कि नै? बरु हामीले बरु बुङ्गुर छुने होइन हेरेर खाने होइन, भैँसी चाहिँ खाए हुन्छ। त्यही भएर यिनले चाहिँ स्टार्ट गरिदिन् साथीहरू। मेरो देवर कायल परेखान, यो भाउजूले के टुनामुना गर्नुभयो, मेरो बुढीलाई भैँसीको मासु खुवाइदिनु भयो त, मैले त खुवाउन नसकेको अहिलेसम्म भन्नुहुन्थ्यो साथीहरू।
खाऊ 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 खाऊ।
खान पनि पर्यो। ल साथीहरू, खानपिन भएर चाहिँ अब यहाँ माइतीलाई पुऱ्याउन जाने अवस्था,
अटो बोलाएर साथीहरू, त्यो पनि बाइकमा बस्दै बस्दिनँ भन्नुभयो।
त्यो पनि अटो बोलाएर। अनि
फेरि के अरे त्यसको पहिरो हेर न पहिला।
योबाट हावा एउटा छिर्दैन यो ज्याकेटबाट।
म जाडो माने माया दिदी।
यो बुलेट प्रुफ हो र?
मलाई त भन्छ तपाईँ मलाई देख्नु मात्र जाडो मान्नुहुन्छ।
बुलेट प्रुफ ज्याकेट हो।
बुलेट प्रुफको ज्याकेट।
यसले के भन्छ जतिखेर टिका अघि तपाईँ हामीलाई देख्ने बित्तिकै जाडो मान्नुहुन्छ कि दिदी तपाईँलाई आफै जाडो लाग्छ भन्थ्यो कि नै? अहिले त आज जाडो लागेको छ त्यसलाई।
हाम्रो यतातिर अलि जाडो छ उताभन्दा। ल जानु जानु, छिटो गइहाल्नु, भागिहाल्नु। ल जानुहोस् है त, गुड नाइट। हजुर लागे टोलीहरू पनि अब खानपिन पनि गरियो, यताउता अब व्यवस्थापन गरियो। अब आफ्नो देवर भाउजूको हाम्रो रमाइला ठट्टावाला कुरा हुन् साथीहरू, अलिकति तपाईँहरू चाहिँ सिरियस नभइदिनु होला, यस्तै हो, जिस्काइन्छ देवर बाबु अब कहिलेकाहीँ आउनुहुन्छ साथीहरू, अलिकति त जिस्काउन त बन्ताएन, त्यही भएर चाहिँ अब हजुरहरू सिरियस नहुनु होला। अब आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो, अब भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो यदि मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।